हेलो हेलो भाइ बहिनीहरू, सबैको हालचाल एकदमै राम्रो छ होला भनेर मैले आशा गर्दछु। अब तपाईँहरूको नेक्स्ट CEE 2026 को लागि तपाईँहरू एकदमै बकलअप गर्नुपर्ने समय आइसकेको छ। समय व्यर्थ नगरिकन सब्जेक्टहरू पढ्न सुरु गर्नुपर्नेछ अनि त्यसको लागि तपाईँहरूको बोटनीलाई सजिलो पार्दिन, बोटनीको यात्रालाई हल्का सजिलो पार्दिन सहयात्रीको रूपमा म आएको छु। मेरो नाम मानस झा। मैले आज तपाईँहरूलाई चाहिँ भाइरस एकदमै इम्पोर्टेन्ट, एकदमै छोटो, एकदमै मिठो टपिकको बारेमा डिस्कसन गर्नेवाला छु है। भाइरसको टपिकमा हामीले डिस्कसन गर्दाखेरि दुई भागमा गर्छौँ। पहिलो भागमा जेनरल फिचर्सहरूको बारेमा भने सेकेन्ड भागमा हामीले इक्जाम्पल्स र लाइफ साइकलको बारेमा डिस्कस गर्छौँ। ल, let's go with the topic. पहिलो टपिक ल हेर्नुहोस्, what do you understand by virus? ल भन्नुहोस्, भाइरस। ल यो भाइरस हामीलाई थाहा छ, कोरोना भाइरस होइन हो त, इन्फ्लुएन्जा भाइरस सबै हामीलाई थाहा छ, सबै तपाईँहरूलाई थाहा छ, भेरी गुड। तर यो भाइरसको इतिहासको बारेमा हल्का हल्का जान्नुपर्छ। हेर्नुहोस्, पहिलो एमसिक्यू तिमीहरूलाई सोध्छ, study of virus is called as. पहिलो एमसिक्यू के भयो guys? Study of virus is called as. के भन्ने स्टडी अफ भाइरसलाई? Virology. Study of virus is called as virology. पहिलो एमसिक्यू हाम्रो यो भयो भाइ बहिनीहरू, ठिक छ। अब कुरा आयो भाइरसको स्टडी, भाइरोलोजी हो भने पक्कै पनि कुनै किताब होला, कुनै किताब छ भने त्यो किताबको लेखक पनि कोही होलान् जरुर। भाइरसको बाउ अथवा भाइरोलोजीको फादरको नाम के हो भन्दाखेरि चाहिँ WM Stanley, और सिम्पली हामीले याद के गर्छौँ भाइ बहिनीहरू, स्ट्यान्ली। के याद गर्छौँ? स्ट्यान्ली। ल ठिक छ। So is the father of virology Stanley. ल हेर्नुहोस्, तपाईँ म हामी सबैले जन्म दिने हाम्रो आमा बुवा, तर कतिपय केसमा चाहिँ हामीलाई जन्म दिए पनि हाम्रो नाम हाम्रो आमा बुवाले राख्दैनन्, नाम दिने मान्छे अरू कोही। सो भाइरसको पनि त्यही, जन्म दिने मान्छे स्ट्यान्ली भए तापनि जुन यो टर्म छ भाइरस, के टर्म अरे गाइस? भाइरस, यो कसले दिएका थिए भन्दाखेरि चाहिँ लुई पास्चर। हामी सबैले थाहा छ यो नाम, कतै न कतै सुनेका छौँ guys, Louis Pasteur. Now who is Louis Pasteur? अरे भाइ सबैलाई थाहा छ, Louis Pasteur is the person who gave germ theory. MCQ। दाइ यो कुरा भाइरसमा चाहिन्छ र चाहिँदैन? यो कुरा यत्तिकै जेनरल नलेजको लागि एकदमै इम्पोर्टेन्ट, एमसिक्यूहरू कहिलेकाहीँ सोधिन सक्छ, यो कुरा पनि ध्यान देऊ ल। तर यो टर्म कसले दियो भन्ने कुरा एकदमै कन्ट्रोभर्सियल छ। हेर भाइ बहिनीहरू, कतिले भन्छन् लुई पास्चर, कतिले भन्छन् बेजर्निक, कतिले के भन्छन् भने अर्को एउटा साइन्टिस्टको नाम बेजर्निक। तर एउटा कुरा यो भयो, यो फ्याक्चुअल क्वेसनहरू धेरै सोधिँदैन, धेरै दिमाग खराब गर्नु पर्दैन। तिमीहरूलाई अप्सन दियो भने पनि लुई पास्चर नै दिन्छ होला, किनकि कमन साइन्टिस्टको नाम त्यही भएको कारणले। सो हामीले के गर्छौँ, बेजर्निकलाई यसो काट्छौँ। किन काट्छौँ? दिमागमा याद गर्न नपरोस् भनेर, ठिक छ। ल अब हेर, मैले तिमीहरूको लागि एउटा भाइरसको ड्रइङ बनाएको छु। हेर, मैले कुनै पनि पेजमा यतिकै बेफिजुल खर्च यतिकै गर्दिनँ कि आफ्नो पन्नालाई हो। सो मैले के गर्छु, हरेक कुरा जुन लेख्या हुन्छु पेजमा हरेक कुरा इम्पोर्टेन्ट छ, यसरी लेख्दै गर। भाइरसको बारेमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हेर, भाइरसले इन्फेक्सन गराउँछ, गराउँछ, ठिक छ, गराउँछ। तर भाइरस यदि इन्भाइरोमेन्टमा छ भने त्यसलाई हामीले लिभिङ भन्ने कि नन लिभिङ? याद गर्नुहोला, virus is a link between living and non living thing. किन भन्दाखेरि यसलाई बाहिर इन्भाइरोमेन्टमा यतिकै छोडिदियो भने यसले इन्फेक्सन कज गर्दैन, तर यो ह्युमन बडीमा छिर्ने बित्तिकै यसले इन्फेक्सन कज गर्छ। यस्तो किन? किनभने चाहिँ जब यो इन्भाइरोमेन्टमा हुन्छ all by itself, all by itself भनेको एक्लै हुन्छ, इटसेल्फ डज not replicate. लेख त एकदमै guys, itself it does not replicate. तर मेरो भाइ बहिनी याद गर, होस्ट सेलमा आउने बित्तिकै, होस्ट सेल त्यो पनि हरेक भाइरसको लागि हरेक होइन, हरेक भाइरसको लागि हरेक होइन, एकदमै राम्ररी लेखौँ त। It needs specific host cell. Host cell भनेको के? हामी, जनावर, plant needs a specific host cell to replicate. त्यसै कारणले यिनीहरू रेप्लिकेट भनेको त बुझ्यौ, मल्टिप्लाई।
सो बेसिकली नन लिभिङ थिङहरूमा छ, तिम्रो टेबलमा भाइरस छ भने त्यो टेबलको भाइरसले टेबललाई केही एफेक्ट गर्दैन, तिमीभित्र गएपछि मात्र त्यो रेप्लिकेट गर्छ, मात्र त्यो मल्टिप्लाई गर्छ र तिमीलाई एफेक्ट गर्ने भयो। र यसै कारणले चाहिँ भाइरसलाई के पनि भनिन्छ? अब्लिगेट, ध्यान दिएर सुन, अब्लिगेट इन्ट्रा सेलुलर पारासाइट। के भनिन्छ अरे? अब्लिगेट इन्ट्रासेलुलर पारासाइट। अर्को सजिलो भाषामा भन्नुपर्दाखेरि भाइरसको यो पारासाइटिक नेचर एकदमै स्पेसिफिक हुन्छ भाइ बहिनीहरू। अब कुनै कुनै भाइरसले प्लान्टलाई मात्र एफेक्ट गर्छ, त्यसले तिमीलाई एफेक्ट गर्दैन। कुनै कुनै भाइरसले तिमीलाई एफेक्ट गर्छ, प्लान्टलाई एफेक्ट गर्दैन। हरेक भाइरसको आफ्नो आफ्नो प्रिफरेन्स हुन्छ। So virus is super, virus is के अरे guys? Super, super parasite. So के पनि एउटा टर्म याद गर्ने guys, super parasite. I hope तिमीहरूले यो कमन कुराहरू बुझिरहेछौ, किनकि हामीले तनाव दिने यही कुराहरू हुन्। एकचोटि यो कुराहरू बुझ्यौँ भने हामीले च्याप्टर इजिली हामीले बुझ्न सक्छौँ है। ल दामी, ल दामी, ठिक छ। यसको आगामी कुरा हामीले आगामी लेक्चरहरूमा गर्नेवाला छौँ। ल हेर्नुहोस्, which was the first discovered virus. अब हेर्नुहोस् है, यो यतिकै हो। फर्स्ट डिस्कभर्ड भाइरस वाज, याद गर, the virus called as TMV। के अरे गाइज लेख, TMV। अनि who was the discoverer भनेपछि इभ्यानोप्स्की, लेख इभ्यानोप्स्की। यो मान्छेको नामबाटै क्लियर छ, एउटा रसियन साइन्टिस्ट हुनुहुन्थ्यो जसले पहिलाचोटि भाइरस डिस्कभर गरेका हुन्। पहिलाचोटि टर्म कसले दियो? लुई पास्चरले। भाइरोलोजीको फादर को हुन्? स्ट्यानली। यो तिनवटा कुरा चाहिँ नझुक्किनुहोस् है, रसियन साइन्टिस्ट। दाइ यो TMV के हो? अरे बाबु TMV भनेको tobacco mosaic virus. So basically tobacco प्लान्टहरूमा भाइरसहरूले effect गर्छ यो भाइरसहरूले, अनि त्यही भएको कारणले चाहिँ टोब्याको मोजाइक भाइरस हुने भयो। So which was the first ever discovered virus सोधिहाल्यो भने के भन्नुपर्छ हामीले? TMV, TMV। त्यसो भए यसको एन्सर देऊ नि त मलाई, फर्स्ट भाइरल डिजिज कुन हो? ल हेर है, दुवै क्वेसन फरक छन्। Which was the first discovered virus अनि which is the first viral disease. अब के एन्सर गर्छौ? हो, कतिले स्मल पक्स भन्लौ, कतिले पोलियो भन्लौ, तर याद गर्नु होला फर्स्ट भाइरल डिजिज पनि एन्सर के हुनुपर्छ गाइस? टोब्याको मोजाइक डिजिज। किन? हेर्नुहोस्, भाइरस यत्तिकै साइन्टिस्टले पत्ता लगाएका थिएनन्। मान्छेलाई यो भाइरसले एफेक्ट, मान्छे सरी प्लान्टलाई यो भाइरसले एफेक्ट गर्यो। त्यसपछि जब साइन्टिस्टले प्लान्टमाथि एक्जामिन गर्यो, उहाँले के पाउनुभयो अरे, एउटा नयाँ पार्टिकल छ जसले चाहिँ एफेक्ट गरिरहेको छ। त्यो पार्टिकल कुन हो त? Tobacco mosaic virus. Did you get it or not? Very good, you got it. ठिक छ। अब याद गर्नुहोस्, टोब्याको मोजाइक डिजिज र टोब्याको मोजाइक भाइरस जुन छ, it is an example of plant virus. ठिक छ, हामीलाई थाहा छ टोब्याको त प्लान्ट हुन्छ, मान्छे त हुँदैन। So it is a plant virus. जबकि इन्फ्लुएन्जा होस्, स्मल पक्स होस्, पोलियो होस्, तिनटै कुन हो रे गाइस? Animal virus. तिनटै कुन हुन् रे? Animal virus, animal virus. ल ठिक छ। अब तिमीहरूले मलाई भन्छौ, तिमीहरू सानो हुँदाखेरि है, सानो जब बच्चा थियौ त्यतिखेर कुनै कुनै इन्जेक्सन लाउँथ्यौ होला, कुनै कुनै ड्रप्सहरू खान्थ्यौ होला, पोलियो ड्रप्स ह्यान खान्थ्यौ होला। याद गरेर भन त, के तिमीहरूले पोलियो ड्रप खाछौ कि छैनौ? अरे भाइ खाछौ। के तिमीहरूले स्मल पक्स खाछौ कि छैनौ? पक्स ड्रप्स चाहे पक्स भ्याक्सिन। इन्फ्लुएन्जा ड्रप खाएको छौ कि छैनौ? याद गर है, इन्फ्लुएन्जा एकदमै स्पेसिफिक हो, इन्फ्लुएन्जा भएपछि मात्र हामीले इन्जेक्सन दिनुपर्छ। तर स्मल पक्स र पोलियोको हामीले चाहिँ पोलियोको ड्रप्स अझ पनि खान्छौँ, तर यो ड्रप्सहरू नखाए पनि तिमीहरूलाई पोलियो हुन्छ भन्ने केही पनि उ गर्नु पर्दैन, तनाव लिनु पर्दैन। किन? Because यो दुईवटा डिजिजले एउटा स्पेसिफिक टर्म दिएको छ गाइस, ध्यान दिएर लेख है। प्री हिस्टोरिक डिजिज, कुन डिजिज अरे? Pre historic. यो कुन जमानामा थियो? यो कुन जमानामा थियो दुवै? अहिले चाहिँ कम्प्लिट इराडिकेट भइसके। के भइसके? Completely eradicate. त्यसमा पनि स्मल पक्सलाई त अझ प्री हिस्टोरिक मानिन्छ, उहिलेको उहिलेको। याद गर्छौ भने तिमीहरूको RRR जुन साउथ इन्डियन मुभी थियो, त्यसमा पनि एउटा सिनमा आलिया भट्टको सिन छ, गएर हेर्नु होला एकचोटि। त्यसमा पनि तिमीहरूलाई स्मल पक्स डिजिजको बारेमा देखाएको थियो र RRRको सेटिङ एकदमै धेरै वर्ष अगाडिको, 100-200 वर्ष अगाडिको। सो त्यसरी हेर्ने हो भने चाहिँ अब स्मल पक्स कतै पनि छैन, कम्प्लिटली इराडिकेटेड। ठिक छ। ल अब अगाडि जाउँ। हामीलाई थाहा छ, हामीले के बुझ्यौँ?
भाइरसलाई हामीले के भनेका छौँ रे? Link between living and non living, link between living and non living. यस्तो किन? अरे भाइ हामीलाई थाहा छ लिभिङ किन, because it replicates in human beings. Non living किन? Because it does not replicate on itself. हेर है डिफ्रेन्स सुन, बाई इटसेल्फ। ल पहिला सुरु why is it called a living बिङको कुरा गरौँ। It replicates in human beings. Non living किन भन्यो अरे? Because it does not replicate by itself. यो भयो जेनरल हाम्रो अन्डरस्ट्यान्डिङ। तर हेर एमसिक्यू आयो भने यिनीहरूलाई चाहिँ टिक खाने होइन है, यिनीहरूलाई टिक खाने होइन, ध्यान दिएर सुन्नुहोस्। केलाई टिक गर्ने म तिमीहरूलाई सिकाउँछु, बिस्तारै सिकाउँछु। पहिला सुरु बुझ हामीले किन भाइरसलाई लिभिङ र नन लिभिङको एउटा लिङ्क मानेका छौँ त। किनभने लिभिङ मटेरियलको कुरा गर्नेपछि अब मैले तिमीहरूलाई अलिकता जुन छ भाइरसको स्ट्रक्चरको बारेमा देखाउन चाहेँ। हेर ध्यान दिएर हेर, भाइरसको स्ट्रक्चर हो यो, भाइरसको टाउको भयो यो। टाउकोभित्र हेर्छौ गाइज, यो एउटा सानो तिम्रो जालो जस्तो छ। यो के हो रे गाइज? यो के हो रे? भेरी गुड, न्युक्लियोइड। के हो रे यो गाइज? न्युक्लियोइड। अर सिम्पल भाषामा जुन तिमी मलाई थाहा छ जेनेटिक मटेरियल। कुन अरे guys? Genetic material. Or genetic मटेरियललाई पनि सजिलो भाषामा भन्नुपर्दाखेरि डिएनए अर आरएनए। ल हेर त, भाइरस तिम्रो भाइरसको भित्र के हुँदो रहेछ त? DNA RNA. DNA RNA त कसको भित्र पनि हुन्छ? अरे बाबु हाम्रो भित्र पनि त हुन्छ नि, मान्छेको भित्र पनि त हुन्छ नि। सो भाइरस र हाम्रो एउटा सिमिल्यारिटी के हुने भयो? सबैभन्दा महत्त्वपूर्ण सिमिल्यारिटी that is के अरे भनिदेऊ त प्लिज, के भनिदेऊ त प्लिज, सबसे important one number, it contains genetic material लेख त। अनि genetic material can be either RNA or DNA है, it can either be RNA or DNA। अर्को कुरा हामीलाई थाहा छ, जब यसले होस्ट सेल पाउँछ तब यसले के गर्छ रे गाइस? रेप्लिकेट गर्छ। होस्ट सेल पाउँछ, यसले चाहिँ के गर्छ? रेप्लिकेट गर्छ। ठिक छ, दामी। अब कुरा आयो why is it's called as a non living material. एकदमै इम्पोर्टेन्ट छ। हेर, लिभिङ किन भन्यो भन्दाखेरि चाहिँ यसमा जेनेटिक मटेरियल हुन्छ, यसलाई होस्ट सेल चाहिन्छ रेप्लिकेट गर्नलाई, 2 पोइन्ट। अर्को नन लिभिङ यसलाई किन भन्यो भन्दाखेरि चाहिँ अब ध्यान दिएर सुन, ए लिभिङ मटेरियलको एउटा अझै इम्पोर्टेन्ट पोइन्ट त मैले छोडेँ। यो हेर ड्रइङ हेरिराखौ, यहाँ ड्रइङ एकदमै इम्पोर्टेन्ट मैले पोइन्ट छोडेको छु, सरी। अब यहाँ हेर, यो ड्रइङ के हो भन त मलाई। This is a drawing of guys, this is the picture of guys corona virus. कुन भाइरस रे भाइ? Corona virus. ल तिमीहरूलाई कोरोना कोभिड-19 को केही कुराहरू याद छ भने म याद गराइदिन्छु। कोभिड-19 हुँदा चाहिँ सबसे पहिला सानो इन्फेक्सन भयो हो, मान्छेलाई सानो इन्फेक्सन हुन्थ्यो, रुगाखोकी लाग्थ्यो, खासै थाहा पाउँथेन, जान्थ्यो। त्यसपछि त्यो सर्दै गयो, त्यसपछि त्यो सर्दै गयो र त्यो सरेपछि के भयो अरे? कम्युनिकेबल डिजिज बन्यो, एकदमै ठुलो कम्युनिकेबल डिजिज बन्यो हो, एकदमै ठुलो कम्युनिकेबल डिजिज भयो। यसले गर्दाखेरि के भयो? मान्छे मर्न थाले, मान्छे मर्न थाले हो। त्यसपछि केही वर्षपछि के देखियो अरे? कोरोना भाइरसको लागि एन्टिबायोटिक्सहरू बनायो, इन्जेक्सन बनायो, यताउति ड्रग्स जे जे छ सब बनायो, तर कोरोना भाइरस ठिक हुँदै गएन। कोरोना भाइरस विरुद्ध एकदमै खतरनाक इन्जेक्सन आजसम्म बने होइन। यसरी ढुक्क बस, तिमीहरूले जुन लगाउँछौ नि इन्जेक्सन त्यसले तिमीहरूलाई कोरोना हुँदैन भन्ने ग्यारेन्टी दिँदैन, खालि तिमीहरूको जुन सिम्टम जुन हुन्छ नि जुन लेभलसम्म त्यो चाहिँ हुँदैन। पछि पछि के हुँदै गयो अरे? मान्छेहरू मर्न थाले। त्यसपछि के हुँदै गयो? अबको समयमा चाहिँ फेरि यो के भइसकेको छ? सानो इन्फेक्सन। यस्तो किन भयो होला त? हेर त, कोरोना भाइरस लाग्दाखेरि सुरुमा सानो थियो, फेरि डेथ गर्यो, फेरि सानो भयो। त्यस्तो किन भएको होला भन्दाखेरि चाहिँ एउटा फिनोमेनन हुन्छ हेर गाइज, किनभने कुनै पनि भाइरस अन्डरगोज म्युटेसन। के अरे गाइज? म्युटेसन। याद गर है, कुनै पनि भाइरस अन्डरगोज म्युटेसन। सो माथि लेख्नुहोस् थर्ड नम्बरमा किन भाइरसहरू इम्पोर्टेन्ट, किन भाइरसहरू लिभिङ थिङ जस्तै छन् भने चाहिँ they can mutate or they can undergo mutation. यसमा पनि हामीले इक्जाम्पलको रूपमा के पढाएका छौँ रे? कोरोना। अब तिमीले जब म्युटेसन च्याप्टर पढ्छौ त्यतिखेर डिफ्रेन्ट टाइप्स अफ म्युटेसनको बारेमा जान्छौ। एमसिक्यू पोइन्टको लागि एउटा कुरा याद गर्नुहोला, कोरोनामा कुन म्युटेसन हुन्छ भनेपछि चाहिँ ट्रान्सलोकेसन। ट्रान्सलोकेसन याद गर है। सबै इम्पोर्टेन्ट छ, सबै पोइन्टहरू इम्पोर्टेन्ट छ। अब लिभिङ मटेरियल किन भयो, एउटा एमसिक्यू टिकान्नु छ भने कन्टेन्ट जेनेटिक मटेरियल, नत्र अरू अप्सनहरू पनि टन्नै छन् है, अरू अप्सनहरू पनि टन्नै छन्। ल हेर्नुहोस् है, अब हेर्नुहोस् अब के भयो त, म यसबाट एउटा अझ पोइन्ट दिन चाहेँ मैले कोभिड-19ले चाहिँ म्युटेसन देखायो अरे। सुरुमा साइन्टिस्टहरू कोभिड-19 भयो, पेसेन्टले कसरी ठिक गर्ने त, पेसेन्टलाई अब रुगाखोकीको औषधि दिने है। नयाँ पन्नामा कुरा गरौँ, मजाले कुरा गरौँ, हामीसँग टाइम छ है। साइन्टिस्टहरूले के दिए अरे, एकदमै इम्पोर्टेन्ट कुराहरू गर्दैछु है मैले। साइन्टिस्टहरूले सुरुमा चाहिँ के दिए, रुगाखोकीको लागि दिए हो। त्यसपछि अलिकता हुन्थ्यो भने फिभरको लागि औषधि दिन्थे। भनेको अर्थ साइन्टिस्टहरूले के मात्र दिन्थे, सिम्टोमेटिक ट्रिटमेन्ट। डक्टरहरूले सिम्टोमेटिक ट्रिटमेन्ट मात्र दिन सक्थे। सिम्टमहरूलाई ट्रिट गर्ने ट्रिटमेन्टको नाम के अरे, सिम्टोमेटिक ट्रिटमेन्ट। तर के देखा पर्यो, भाइरसहरूमा म्युटेसन देखा परेको कारणले, भाइरसहरूमा के देखा परेको कारणले, म्युटेसन देखा परेको कारणले कुनै पनि एउटा वान स्पेसिफिक एन्टिबायोटिक छैन, एन्टिबायोटिक्स छैन। सो याद गर्नुहोला, यो पछि तिमीहरूको एमबिबिएस लेभलमा गएपछि, नर्सिङ लेभलमा गएपछि पनि इम्पोर्टेन्ट हुन्छ। भाइरस इन्फेक्सनको लागि कुनै पनि एन्टिबायोटिक हुँदैन, कुनै पनि एन्टिबायोटिक हुँदैन। नो स्पेसिफिक एन्टिबायोटिक, वान होइन कि नो स्पेसिफिक एन्टिबायोटिक, कुनै पनि स्पेसिफिक एन्टिबायोटिक हुँदैन। खालि हामीले के दिन सक्छौँ त, सिम्टोमेटिक ट्रिटमेन्ट दिन सक्छौँ। अनि this is a very important MCQ कि भाइरसको ट्रिटमेन्टमा के अरे गाइस, भाइरसको ट्रिटमेन्टमा only symptomatic treatment, no specific antibiotics. यति कुरा याद गर, अरू बाँकी ठिक छ, अरू हामीलाई थाहा छ। अब कुरा नन लिभिङ थिङ किन भन्यो त, याद गर है। नन लिभिङ थिङ किन भन्यो भन्दाखेरि चाहिँ सबसे इम्पोर्टेन्ट पोइन्ट, तिमीलाई र मलाई हेर, हामीलाई फ्रिजमा स्टोर गर्न मिल्छ? तिमीलाई फ्रिजमा राख्यो भने के तिमी जीवित रहन्छौ? अरे बाबु रहँदैनौ, तिमी र म मर्छौँ। त्यसै गरी कुनै पनि संसारको जनावरलाई मार्न खोज्यो भने, चाहे फ्रिजमा राख्न खोज्यो भने त्यो मर्छ। तर भाइरस के हुन्छ थाहा छ? भाइरस के हुन्छ थाहा छ? भाइरसको सबसे इम्पोर्टेन्ट पोइन्ट नन लिभिङ किन भन्यो भन्दाखेरि चाहिँ नेक्स्ट पन्नामा जाऊँ। भाइरसको सबसे इम्पोर्टेन्ट पोइन्ट नन लिभिङ किन भन्यो भन्दाखेरि चाहिँ नन लिभिङ किन भन्यो भन्दाखेरि चाहिँ because it can be crystallized. हेर, it can be crystallized. याद गर्नुहोस् है, जनावरलाई मान्छेलाई क्रिस्टलाइज गर्न मिल्दैन, तर हामीले नन लिभिङ थिङ भाइरसलाई चाहिँ के गर्न मिल्छ, क्रिस्टलाइज गर्न मिल्छ। एउटा यही एमसिक्यू हो। Why is it called non living, why non living? किनभने चाहिँ it can be crystallise. एउटा एमसिक्यू टिकार्न पऱ्यो, यहीँ टिकार्ने। अरू उदाहरण के के छन् त, ल हेर्नुहोस्। यो भयो ह्युमनको सेल, एनिमलको सेल, यो भयो के को सेल, भाइरसको सेल। दामी भाइरसको जेनेटिक मटेरियल हुन्छ, हामीलाई थाहा छ। ह्युमन सेलमा पनि न्युक्लियस हुन्छ, जेनेटिक मटेरियल हुन्छ। तर याद गर्नुहोला ह्युमनमा एनिमल सेलहरूमा चाहिँ डिफ्रेन्ट सेल अर्ग्यानेल्स, माइटोकन्ड्रिया भयो, लाइसोजोम भयो, धेरै कुराहरू हुन्छ। जबकि भाइरस सेलमा साइटोप्लाजम, भाइरस सेलमा अरे बाबु के अरे साइटोप्लाजम नै हुँदैन। भाइरस सेलमा के हुँदैन? No protoplasm, no protoplasm or cytoplasm. अरे मलाई भन, यदि साइटोप्लाजम नै छैन भने सेल बायोलोजीका हिरोहरू हौ तिमीहरू, साइटोप्लाजम नै छैन भने के सेल अर्ग्यानलहरू होला? अरे बाबु, अरे बाबु, नो सेल अर्ग्यानेल, अरे बाबु cell organelle, for example mitochondria नै छैन। माइटोकन्ड्रियालाई के भन्छौँ? Power house of sale. किन? किनभने यसले एटिपी जेनेरेट गर्छ, एटिपी जेनेरेट गर्छ भनेपछि के भाइरल सेलमा एटिपी जेनेरेट हुन्छ? हुँदैन। सो के याद गर्नु पर्यो? नो एनर्जी, एटिपीले त एनर्जी दिने हो। So no energy forming or storing system. यति कुरा गरेपछि तिमीहरूले के बुझ्यौ? कुराकानी बुझ्यौ। तिमीहरूले के बुझ्यौ? कुराकानी बुझ्यौ। ल ठिक छ है। सो नन लिभिङ किन can be crystallise, एउटा पोइन्ट याद गर्नु पर्यो। अनि तिमीहरूको लागि लिभिङको लागि त मैले टन्नै इक्जाम्पलहरू दिइसकेँ। एउटा अझ पोइन्ट लिभिङ किन भनिन्छ याद गर। 4 नम्बरमा it can cause infections है। ल अब हामी तल जान्छौँ। अब जेनरल स्ट्रक्चर अफ भाइरसको बारेमा कुरा गर्छौँ। हेर याद गर है, भाइरस भनेको अहिलेसम्म हामीलाई के थाहा छ? It is a link between living and non living thing. तर अब जेनेटिक मटेरियल छ, त्यसै कारणले हामीले यसलाई भन्छौँ लिभिङ। हामीले यसलाई के भन्छौँ? लिभिङ। तर याद गर्नुहोस्, लिभिङ बिङ कहिले पनि भन्दैनौँ। लिभिङ बिङ हामीले कहिले पनि भन्दैनौँ। लिभिङ अर्ग्यानिजम कहिले पनि भन्दैनौँ। के भन्छौँ? Living particle. Living particle. ठिक छ। अब ध्यान दिएर स्ट्रक्चर हेर, ध्यान दिएर स्ट्रक्चर हेर। नर्मली अब यो ड्रइङ छ, तर मैले यहाँ छुट्टै आफ्नो ड्रइङ बनाउँछु। पहिला यस्तो हुन्छ, भित्रतिर हुन्छ न्युक्लियस, ठिक छ, यतातिर हुन्छ यस्तो स्ट्रक्चर, अनि तलतिर चाहिँ यो टेल फाइबर्सहरू हुन्छन्। यसको बारेमा कुरा गर्छौँ। पहिला सुरु हेर्नुहोस्, outer most protein coat. Outer most के भयो अरे गाइस? प्रोटिन कोट। यसलाई भन्छ क्याप्सिड। के भन्छ यसलाई? क्याप्सिड। ठिक छ, प्रोटिन कोट क्याप्सिड। क्याप्सिडको युनिटलाई के भन्छ? Unit of capsid is called as, MCQ आउँछ है, unit of capsid is called as capsomere. Capsomere याद गरेर बस है, याद गर। प्रोटिन कोट हुन्छ बाहिरतिर क्याप्सिड। क्याप्सिडको मेन काम के हो? प्रोटिन कोट, कोट बनाउने। केलाई प्रोटेक्ट गर्नलाई बाबु? त भित्रको यो जुन झमेला छ यसलाई, यसको नाम के हो बाबु? जिनोम। अर सिम्पल भन्नुपर्दाखेरि न्युक्लिक मटेरियल, न्युक्लिक एसिड कुन? कि त डिएनए कि त आरएनए। अब ध्यान दिएर सुन, नर्मल भाइरसमा के हुन्छ? बाहिरतिर के हुन्छ रे? प्रोटिन कोट हुन्छ, भित्रतिर के हुन्छ रे? न्युक्लिक एसिड हुन्छ। र त्यही भएर त्यसै कारणले भाइरसलाई के पनि भनिन्छ? न्युक्लियो प्रोटिनेसियस इन्फेक्सियस पार्टिकल। लेख, न्युक्लियो प्रोटिनेसियस इन्फेक्सियस अनि के अरे पार्टिकल। ध्यान दिएर सुन्नु, मैले पार्टिकल टर्ममा जोड दिइरहेको छु। पार्टिकल एकदमै इम्पोर्टेन्ट हो, यसलाई अर्ग्यानिजम भन्ने गल्ती नगर्नु होला। पार्टिकल अर्ग्यानिजम भन्नलाई अर्गानेल एटलिस्ट हुनुपर्छ बाबु, अर्गानेलै छैन। सो अर्ग्यानिजम कसरी भन्छौ होला? अरे बाबु भन्नै सक्दैनौ। Nucleo proteinaceous infectious particle, very good. अब हेर है, यसमै स्ट्रक्चर सकिँदैन। स्ट्रक्चर कहाँ गएर सकिन्छ त? अब फेरि तल स्ट्रक्चरलाई अलिकति इलेबोरेट गरौँ। यो तिमीहरूको माथितिर के छ रे? माथितिर छ, बाहिरतिर छ, बाहिरतिर छ यो मन्दिर है। मन्दिरको भित्र के छ? घन्टी, न्युक्लिक मटेरियल हो। तलतिर एउटा यो लामो लाइन तान अनि यसो यसो लेख अहिलेसम्म। याद के गर भन्दाखेरि चाहिँ यसको बाहिरतिर हुन्छ एउटा अझ कभरिङ। कुनै कुनै भाइरसहरूमा चाहिँ जुन यो क्याप्सिड छ गाइज, के छ यो क्याप्सिड? क्याप्सिडको बाहिर पनि एउटा कभरिङ हुन्छ जसलाई भनिन्छ, जसलाई के भनिन्छ भाइ भन्दैन प्लिज, जसलाई भनिन्छ भन्छु म, जसलाई के भनिन्छ? ड्रइङ बनाऊ मसँगै प्लिज। कति खतरा आर्टिस्ट छु म हेर, तिमीहरूको दाइ खतरा आर्टिस्ट छ, तिमीहरू पनि भाइ बहिनीहरू पनि खतरै आर्टिस्ट होलौ। यसको यो बाहिर के छ? इन्भेलोप। के छ रे? इन्भेलोप। ध्यान दिएर सुन, हामीलाई के थाहा छ? क्याप्सिड भनेको प्रोटिन हो। क्याप्सिड भनेको के हो? सिम्पल भाषामा भन्नुपर्दाखेरि प्रोटिन हो। इन्भेलोप भनेको अलिकता फरक क्यारेक्टर हुन्छ यसको। Envelope is a type of lipoprotein. के अरे गाइज, लेख त ध्यानले, लाइपो दाइ लाइपोप्रोटिन के हो बाबु? लाइपोप्रोटिन भनेको लिपिड पार्ट पनि हुन्छ यसमा र प्रोटिन पार्ट पनि हुन्छ। के हुन्छ रे? लिपिड पार्ट पनि हुन्छ र प्रोटिन पार्ट पनि हुन्छ। प्रोटिन भनेको जहिले पनि के अरे भाइ? प्रोटिन भनेको जहिले पनि भाइरसबाट आउँछ, भाइरस सेल डिराइभ्ड। भनेपछि जुन लिपिड पार्ट हुन्छ बाबु, this is always host cell derived हो। लेखायो, लिपिड होस्ट सेलबाट आउने हो, प्रोटिन भाइरस सेलबाट आउने हो। एकदमै के भन्ने अब गहिरो कुरा हो यो, तिमीहरूको गहिरो कुरा हो। ल ठिक छ, यति कुरा जान्यौ। अब हामीलाई थाहा छ क्याप्सिडको युनिटलाई के भन्छ अरे? क्याप्सोमियर। त्यसै गरी इन्भेलोपको युनिटलाई के भन्छ अरे? इन्भेलोपको युनिटलाई पेप्लोमियर। पेप्लोमियर है। अनि यो जुन ड्रइङ छ नि गाइस तिमीहरूको अगाडि, यो ड्रइङ is a special, यो ड्रइङ चाहिँ एउटा स्पेसल काइन्ड अफ भाइरसको छ। त्यो भाइरसको नाम के हुने भयो? ब्याक्टेरियोफाज। ठिक छ, अहिलेलाई यति याद गर। ब्याक्टेरियोफाज किन भयो म भन्छु एकछिनमा। पहिला सुरु याद गर, पेप्लोमियर। कुनै कुनै भाइरसमा इन्भेलोप नहोला, कुनै कुनै भाइरसमा के होला ले? इन्भेलोप नहोला। That is if envelope is absent, minus भनेको एब्सेन्ट। अब हेर, इन्भेलोप भनेको तिमी नुहाएर निस्केपछि टावेल जस्तै हो। नुहाएर कति केटाहरूले हाम्रो टावेल बेर नै निस्किन्छौँ हो, त्यो टावेल यदि छैन भने तिमी के हुने भयो? नेकेड। त्यसै गरी के बुझ्नु पर्यो, यदि भाइरसमा इन्भेलोप एब्सेन्ट छ भने त्यसलाई भनिन्छ नेकेड भाइरस। Naked virus. र नेकेड भाइरसको इक्जाम्पल के हो रे भाइ बहिनीहरू? आहा हा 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 हा, सबैलाई थाहा छ यो इक्जाम्पल। अहिलेसम्म मैले दुईटा भाइरसको कुरा गरेको छु, एउटा कोरोना भाइरस र एउटा फर्स्ट डिस्कभर्ड भाइरस कुन थियो? Very good, tobacco mosaic virus, TMV। TMV कसले डिस्कभर गरेका थिए? कसले डिस्कभर गरेका थिए? Very good, Ivanovsky. अहिलेसम्म यति कुराहरू हामीले जान्यौँ। अब यो ब्याक्टेरियोफाज किन भने भन्दाखेरि चाहिँ हेर, ध्यान दिएर सुन, हामीलाई थाहा छ कुनै पनि भाइरसमा के हुन्छ अरे? कुनै पनि भाइरसमा अर्गानेल हुन्छ? हुँदैन। कुनै पनि भाइरसमा साइटोप्लाज्म हुन्छ? हुँदैन। कुनै पनि भाइरसले एटिपी जेनेरेट गर्छ? गर्दैन। कुनै पनि भाइरसमा एन्जाइम हुन्छ? नेक्स्ट क्वेसन है, नेक्स्ट क्वेसन के कुनै पनि भाइरसमा एन्जाइम हुन्छ? नेक्स्ट क्वेसन याद गर्नुहोला, याद गर्नुहोला, not all viruses have enzyme. अरे बाबु किन चाहियो एन्जाइम? किन चाहियो एन्जाइम भन त मलाई। एन्जाइम हाम्रो बडीमा मेन काम के गर्छ? हाम्रो बडीमा, ह्युमन बडीमा एन्जाइम चाहियो मेटाबोलिजमको लागि। तर हामीलाई थाहा छ भाइरसमा मेटाबोलिजम नै हुँदैन, नो मेटाबोलिजम। त्यसैले हरेक भाइरसमा एन्जाइम हुँदैन, तर कुनै कुनै भाइरसमा हुन्छ। इक्जाम्पलको रूपमा मैले के भने ब्याक्टेरियोफाज। मैले के भनेको थिएँ, हरेक कुरा जुन मैले पेजमा लेख्छु सबैको केही न केही रोल हुन्छ। अब याद गर, यो जुन तिमीहरूको यहाँ छ नि ट्युबुलर स्ट्रक्चर, ट्युबुलर स्ट्रक्चर, यसमा हुन्छ कुन एन्जाइम? लाइसोजाइम। लेख है, यो ब्याक्टेरियोफाजको स्पेसल कुरा हो, लाइसोजाइम। लाइसोजाइम स्पेसल एन्जाइम हुन्छ। र ब्याक्टेरियोफाजको तलतिर यो तिम्रो चारवटा लेखेको छु यहाँ, छवटा बनाऊ, छवटा टेल फाइबर्सहरू पनि हुन्छन्। यो पनि लेख, ब्याक्टेरियोफाजमा छवटा टेल फाइबर्स पनि हुन्छन्। कतिले ब्याक्टेरियोफेज भन्छन्, तिमीहरूले ब्याक्टेरियोफाज भन, ठिक छ। Not all viruses have enzymes. कुनै कुनै भाइरसहरूमा एन्जाइम हुन्छ। फर इक्जाम्पल एचआइभी भाइरसमा के हुनु पर्यो, कुन एन्जाइम हुनु पर्यो? हामीलाई थाहा छ एचआइभीको रेट्रो भाइरस हो। एचआइभीलाई के भनिन्छ? रेट्रोभाइरस। किन? किनभने यसमा एन्जाइम हुन्छ रिभर्स ट्रान्सक्रिप्टेज, रिभर्स ट्रान्सक्रिप्टेज। दाइ यो रिभर्स ट्रान्सक्रिप्टेज के हो? पहिला सुरु हामीलाई थाहा छ, तिमीहरूले जेनेटिक्स पढेको छौ भने ट्रान्सक्रिप्सन भनेको के हुन्छ? ट्रान्सक्रिप्सन भनेको के हुन्छ भन त मलाई। ट्रान्सक्रिप्सन भनेको हुन्छ बाबुहरू डिएनएबाट आरएनए बन्ने प्रोसेस, डिएनएबाट आरएनए। सो पक्कै पनि एचआइभीमा कुन भाइरस छ अरे, कुन एन्जाइम छ अरे भन त मलाई? रिभर्स ट्रान्सक्रिप्टेज एन्जाइम छ। यसको मेन काम के हुनु पर्यो त? यसको मेन काम के हुनु पर्यो त? आरएनएबाट डिएनए बनाउने। भेरी गुड, एक पोइन्ट। अर्को पोइन्ट पनि छ भाइ, यतिकै कहाँ छोड्छु मैले। अर्को छ इन्फ्लुएन्जा, अर्को छ इन्फ्लुएन्जा। इन्फ्लुएन्जामा कुन एन्जाइम हुन्छ? न्युरामिनिडेज। लेख है, न्युराम इनिडेज, एकदमै इम्पोर्टेन्ट। कुन एन्जाइम अरे? न्युरामिनिडेज, ठिक छ। अनि लास्टमा के अरे गाइज? लास्टमा हुन्छ तिम्रो ब्याक्टेरियोफाज इटसेल्फ, ब्याक्टेरियोफाज इटसेल्फ, जसमा कुन एन्जाइम हुन्छ? लाइसोजाइम। एक तरिकाले हेर्ने हो भने यिनीहरू बाहेक कुनै पनि भाइरसहरूमा एन्जाइम हुँदैन भन्ने पनि हुन्छ, ठिक छ। सबै इम्पोर्टेन्ट छ, तर सबसे इम्पोर्टेन्ट एचआइभीमा रिभर्स ट्रान्सक्रिप्टेज भन्ने एन्जाइम हुन्छ, यो कुरा चाहिँ नभुल्नु होला, जसले चाहिँ आरएनएबाट डिएनए कन्भर्ट गर्छ है, यो बुझ्नु पर्यो, ठिक छ। अहिलेसम्म हामीहरूले सबै कुरा बुझिरहेका छौँ। अब यो क्लासको अर्को इम्पोर्टेन्ट कुराहरू साइज अफ भाइरसेस मैले तिमीहरूलाई सिकाइसकेको छु। प्लान्ट भाइरस, प्लान्टलाई एफेक्ट गर्ने भाइरसहरूलाई प्लान्ट भाइरस भन्छ, त्यसै गरी एनिमललाई एफेक्ट गर्ने भाइरसहरूलाई एनिमल भाइरस भन्छ। एउटा कुरा याद गर्नु होला, जेनरली जुन एनिमल भाइरसहरू हुन्छन् त्यो चाहिँ डिएनए भाइरसहरू हुन्। नर्मली एनिमल भाइरसहरू कुन हुन्छन्? डिएनए भाइरस। पक्कै पनि यसमा ऊ छ, तिम्रो एक्सेप्सन्सहरू छन्, अहिलेलाई चाहिँ यति याद गर। अनि प्लान्ट भाइरसहरू जुन हुन्छन् के हुनु भयो? अटोमेटिकली आरएनए भाइरसहरू हुनु पर्यो। यो कुराहरू हामीहरूले एकछिनमा गर्छौँ। पहिला सुरु याद गर साइज अफ भाइरसेस भनेको अर्थ प्लान्ट भाइरस पनि दुई तरिकाको होला, एउटा स्मलेस्ट होला, याद गर, एउटा लङ्गेस्ट होला, ठिक छ। त्यसै गरी एनिमल भाइरस पनि के होला? स्मलेस्ट होला र लार्जेस्ट होला। सो जुन स्मलेस्ट प्लान्ट भाइरस छ है, स्मलेस्ट के छ रे गाइस? प्लान्ट भाइरस छ, याद गर, S for smallest, S for satellite, एकदमै important term, satellite tobacco necrosis virus. यति ठुलो टर्म याद गर्नु पर्दैन, स्मलेस्टमा स्याटेलाइट याद गरे पुग्छ। त्यसै गरी लङ्गेस्ट कुन होला त? लङ्गेस्ट कुन होला त? लङ्गेस्ट होला तिम्रो साइट्रस, याद गर, साइट्रस, साइट्रस भाइरस। साइट्रस भनेको ट्री चाहे प्लान्ट होइन बाबुहरू, साइट्रस भाइरस याद गर्नुपर्छ है, ठिक छ। त्यसै गरी अर्को आयो एनिमल भाइरस। एनिमल भाइरसमा स्मलेस्ट भाइरस कुन होला? एनिमल भनेको जनावर। मलाई भन त तिम्रो पुरै जिउमा सबसे सानो पार्ट कुन हो बाबु? सबसे सानो पार्ट कुन हो? तिम्रो हात र तिम्रो खुट्टा, तिम्रो हात र तिम्रो खुट्टा, मुख, सरी, तिम्रो खुट्टा र तिम्रो मुख। So foot and mouth virus. जबकि लार्जेस्ट याद गर, प्लान्टमा हामीले लङ्गेस्ट भनेका थियौँ, एनिमलमा हामीले लार्जेस्ट भन्छौँ, is पक्स भाइरस। भाइरसको नर्मल साइजहरूको कुरा गर्ने हो भने 10 देखि 300 एनएमसम्म हुन्छ बाबु, 10 देखि 300 एनएम, एकदमै सानो पार्टिकल हो यिनीहरू, 10 देखि 300 एनएमसम्म हुन्छ। यति कुरा तिमीहरूले याद गर्नु पर्यो, ठिक छ। हामीलाई थाहा छ plant virus smallest satellite, longest citrus, animal smallest foot and mouth virus, largest pox virus. यो भयो साइजको कुरा। त्यसै गरी सेपको कुरा पनि हुन्छ, एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ, त्यसले मैले यो कुरा भनिरहेको छु। सेपमा पनि डिफ्रेन्ट सेप्सहरू हुन्छन्। सुरुबाट जाउँ। सबसे पहिला यो सेप, आहा, यो के हो भाइ, यो के हो भाइ यस्तो कुराहरू? दाइ तपाईँलाई त ड्रइङ गर्न आउँदैन बाबु, थाहा छ मलाई। This is इँटा, ब्रिक सेप्ड, यो एउटा भयो। अर्को भनेको हुन्छ त्यो के हो? बनाउनै आएन, फ्रग। फ्रगको बच्चा कुन? ट्याडपोल। सो अर्को एउटा भाइरसको नाम हुन्छ ट्याडपोल सेप्ड, ठिक छ, ट्याडपोल सेप्ड हो। अर्को हुन्छ यस्तो रड सेप्ड, कुन भाइरस? Rod shaped. अर्को हुन्छ गोलो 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 स्फेरिकल, स्फेरिकल सेप्ड, दामी दामी, ल ठिक छ है। सो याद गर, स्फेरिकल भनेको कुन भाइरस हुने भयो? इन्फ्लुएन्जा। कुन भाइरस हुने भयो रे? इन्फ्लुएन्जा। त्यसै गरी ट्याडपोल सेप्ड कुन हुने भयो रे? ब्याक्टेरियोफाज।
अनि ब्रिक सेप्ड कुन भाइरस होला रे? ब्रिक सेप्ड होला स्मल पक्स। अनि रड सेप्ड कुन भाइरस होला रे? टिएमभी। टिएमभी त दाइ तपाईँको फेभरेट भाइरस रहेछ, छ यार, छ यार है। अनि लास्टमा एकदमै इम्पोर्टेन्ट एउटा भाइरस चाहिँ याद गर्नु होला, ट्या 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 ढिस्क्याउ, बुलेट सेप्ड। कुन सेप्ड? Bullet shaped. Bullet shaped कुन भाइरस हुन्छ? Rabies virus.